ल है देउरालीमा आइपुग्यो। व्यवहार त छैन जस्तो छ यार आज त। ओ माइला, कोही छैन रहेछ यार, बेकार आएछ एक्लो। ल छैन मान्छे, कोही छैन। खलखल बग्दो पानी रहेछ। आज चाहिँ मेरो तपाईँको यो देउरालीको यात्रा अब भोलि आउँछ है। गाह्रो छ हौ, गाह्रो छ यार। मैले त देउरालीमा पसलहरू राख्यो होला भनेको त खाली रहेछ त, छैन, एक्लै आएको, खाली छ यार, खाली छ। बाघको मूर्तिमा आइपुग्यो। ए आज 31 गतेको दिनमा आएको देउरालीमा कोही छैन रहेछ, सब खाली। व्यवहारहरू छ कि भनेर हेर्न आएको, कोही पनि छैन रहेछ। कोही पनि छैन रहेछ देउरालीमा त। लसो खापुला जुजाले नानाङ्गदे जमादन माझ तिनी देउराली खापुला देउराली ल हजुर तपाईँहरू आउनुहोस् है। नला चाहिँ रोशन सक ए रोशन सरी ल, मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ सकुन घोले युट्युब च्यानल तपाईँहरूले हेर्न सक्नुहुन्छ, कमेन्ट सेयर गरिदिनु है। म चाहिँ आज भिजिटमा भन्दा नि यो देउरालीमा नयाँ वर्षको 1 गतेभन्दा अगाडि नै आएर देउरालीमा आएर म यहाँ हेर्न आएको कस्तो रहेछ देउरालीमा। अनि व्यवहार सरसफाइ भनेर गरेर रहेछ अस्ति, त्यो अब मैले फेसबुकमा हेरेँ। अनि भोलिबाट चाहिँ बागदुवार मेला लाग्छ, तपाईँहरू आउनुहोस् है बागदुवार मेलामा, तपाईँहरू आउनु, लाइक गर्नुहोस् है, लाइक दामी छ।
भिजिट तर आउनुहोस्। बाटो अब आज चाहिँ के भने पानी परेर अलिकति हिजोको ठिक छ, राम्रो छ, आउनुहोस् है। साह्रै गाह्रो छ हौ, गाह्रो छ यार। यस्तो आगो एक्लै क्या। अनि आज चाहिँ कहाँबाट मोड उ त्यो चढ्यो क्या। अनि आगो छैन, मान्छे कोही छैन, सुनसान छ होइन, सुनसान छ। अब के भन्नु, हेर्नुहोस् राम्रो छ अहिले, हेर्नुहोस् क्या दामी भइरहेछ है। यस्तो एक्लै आएको अब अब सबै छ। ऊ त्यो माथि चाहिँ के भने बाघको मूर्ति छ तपाईँको। आउनुहोस् है, आउनुहोस् तपाईँहरूले। ऊ यही बाटो हो, यो बाटो उता जाने बागद्वार जाने है, ऊ त्यो बाटोबाट उता बागद्वार जाने। अनि तपाईँहरू आउन सक्नुहुन्छ। यस्तै हो, एक्लै आएको अलि राम्रो देखेन क्या। हेर्नु कस्तो छ यार, दामी छ होइन। पहिलाको भन्दा अहिले देख्नु उ त्यो बनाएको छ कि राम्रो बनाएको छ होइन देउराली। यो चाहिँ तपाईँको काठमाडौँ र नुवाकोट जिल्लाको सिमानाको बिचमा म छु। अनि यो बाटो चाहिँ नुवाकोट, चिसोपानी, धाप, अब सबै ठाउँमा पुग्छ है यो चाहिँ। उयो हेर्नुहोस् यहाँ, तपाईँहरू हेर्नुहोस् है कहाँ कहाँ पुग्ने रहेछ। अनि यहाँबाट चाहिँ उता बागद्वार जाने। म चाहिँ आएको यताबाट है, यो बाटो हुँदै आएको। अनि कस्तो छ मेरो यो भिडियो, तपाईँहरूले मन परेको भए कमेन्ट सेयर लाइक गरिदिनु होला है। एक्लै आएको, अब के भनौँ के, बाटो त अब नयाँ वर्ष बेलामा अलि उज्यालो होला भनेको उज्यालै नहोला जस्तो छ। ठिक्क टाइम अहिले कति बज्यो भन्दाखेरि 3:13 भएछ। 3:13 म ठ्याक्कै देउराली आइपुग्यो। हेर्नु ऊ त्यो माथिको चाहिँ देउराली बाटो हेर्नुहोस् है, यही बाटो मेरो आज यहाँसम्म। अब भोलि तपाईँको बिहानबाट आउनु सक्छ होला म। अनि उतैसम्म म पुग्छु बागद्वार। बागद्वारको दृश्यहरू तपाईँलाई सबै देखाइदिन्छु। कस्तो छ बाटो अहिले पानी परेर अहिले यस्तो छ, माइन्ड नगर्नु होला। मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पूर्ण नेपाली दाजुभाइ दादा दिदीबहिनीहरू अनि विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो भिडियो हेर्नु तल हेर्नु, यही हो बाटो देउराली आउने। मैले चाहिँ भोलिबाट चाहिँ तल सुन्दरजलबाट आउने है। यो चाहिँ तपाईँको किलोमिटर चाहिँ मलाई थाहा भएन, त्यस्तै होला 10-15 10 किलोमिटर होला यो देउरालीसम्म आउनलाई म्याक्सिमम्। बाइकमा चाहिँ धेरै लाग्दैन, बाइकमा भनेको कति 15-20 मिनटमै आइपुग्छ, 15-20 मिनट लाग्दैन यो आउनलाई। हेर्नुहोस् यस्तो छ बाटोहरू, यही बाटोबाट आउने हो। अनि कस्तो छ मेरो भिडियो हेरिदिनु होला। अब राम्रो यस्तै हो। ऊ तल चाहिँ काठमाडौँ जिल्ला भनेपछि यो एरिया पुरै काठमाडौँ हो यो। के गर्नु यार, एक्लै आएको, गाह्रो छ हौ, गाह्रो छ मलाई। हेर्नु बाटो कस्तो छ, छोटकारी बाटोबाट आएको है म, यो बाटो है आउन चाहिँ, तर अलिकति बाटो नराम्रो पनि छ, बाइकमा त धेरै लाग्दैन, उकालो हो होइन। के गर्नु हजुर, अब युट्युब च्यानलमा चाहिँ हेर्नुहोस् है, सकुन घोले भनेपछि सकुन घोले युट्युब च्यानल छ। तपाईँहरूले युट्युबमा गएर लिङ्कमा गएर सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई माया गरिदिनु होला भन्न म तपाईँहरूलाई आश गर्दैछु। जिन्दगीमा पहिलोचोटि बाटो त बाटै हो होइन, यस्तो छ हेर्नु बाटोहरू। मैले चाहिँ मुख चाहिँ छोपेको कारण के भने अलि फेस राम्रो छैन नि त, फेस राम्रो छैन, अनि त्यही भएर डेब्लेट तपाईँको यस्तो छ हेर्नुहोस् हजुर फेसहरू। अब म चाहिँ यहाँबाट चाहिँ घर जाँदैछु। घरको बाटोको दृश्यहरू म अहिले बाटो त अब राम्रै छ, यस्तो छ हेर्नुहोस् है बाटो। यो पछाडिको है, यो चाहिँ ओख्रेनीबाट आउने सुन्दरजलबाट आउने, त्योभन्दा उता चाहिँ सुन्दरजल। अनि यसो तपाईँको देउराली कस्तो रहेछ बेपर्व भनौँ। आजको दिनमा त तपाईँको पानी नपरेको भए चाहिँ होइन, तपाईँको पानी पर्दै भने कति 1 बजीदेखि पानी परेर आज अघि भर्खरै रोकेको हो होइन, रोकेपछि त ठिक छ, देउरालीसम्म जाउँ भनेर म पनि आएको। अब के गर्नु, अब यहाँ माथि आजबाट अब उता चाहिँ जान पाएन म बगद्वारमा चाहिँ जानु पाएको भए त व्यवहारहरू होला। यता चाहिँ म सकेन, आज चाहिँ आएको होइन। अब भोलि चाहिँ म सबै देखाइदिन्छु म बगद्वारसम्मको यात्रा कस्तो छ। तपाईँको यहाँ चाहिँ धेरै गाडीहरू पनि आउँछ होइन, बसहरू आउँछ, कारहरू पनि आउँछ। अनि बाटो यस्तो छ है, कस्तो छ बाटो हेर्नुहोस् है, हेर्नुहोस्। ऊ त्यो झन्डा पारक भन्छ यो, हाम्रो झन्डा पारक राम्रो छ होइन। यहाँ त बोलेरोहरू आउँछ, आइचन निसान सबै आउँछ नि आउन त। ए गाडी नै आउँदैन, गाह्रो छ गाह्रो छ। तपाईँको यहाँ चाहिँ तारकोल, तलाखु, नुवाकोट सबै जान्छ कि तपाईँको बाटोमा चाहिँ। अनि अघि त कस्तो थियो कि पानी परेर है, बिजोग भएछ र भने। हेर्नु त यस्तो राम्रो छ यार, पानी परेर यस्तो बिजोग बनाएको थियो यार, हेर्नु न। यो चाहिँ काठमाडौँ जिल्ला है, यो चाहिँ यस्तो छ भने गाडीलाई नि धाउधाउ छ यार होइन।
हेलो हेलो, नमस्कार सबैजनालाई मेरो यो भ्लगमा। अनि आज चाहिँ हेर्नु, आज पनि पानी परेर बिजोग होइन। म यहाँ देउरालीमा आएको। अब भोलि अन्त नयाँ वर्षको अब बगदर मेला लाग्छ। बगदर मेला लाग्ने बेलामा हेर्न आएको, देउरालीमा कोही छैन, खाली छ हेर्न। अनि यहाँ देउरालीमा चाहिँ बाजे बोजूको दर्शन गरेर जानु पर्यो। म चाहिँ यहाँ एउटा फुल चाहिँ ल्याउन सकेन, अब यो जङ्गल भएको पाताहरू टिपेर बाजे बोजूलाई यहाँ उयो गर्छु, म हालिदिन्छु। ए यसो यसो हाल्नु मिल्छ है तपाईँको। हेर्नुहोस्, आजभन्दा अब भोलि चाहिँ रमाइलो हुन्छ। अब ठिक छ, आज म यतै यसो जङ्गलमा यसो टिप्न आएको। अनि तपाईँहरूले लाइक कमेन्ट सेयर चाहिँ गर्नु ल। यस्तै अब के गर्नु, यस्तै लगेर चढाइदिनु पर्यो बाजे बोजूको उयसमा। उ त्यो हो बाजे बोजूको लाइनै छ तपाईँको। ए घाँस तपाईँको लगेर बाजे बोजूलाई हालिदिनु पर्यो, जय होस् भनेर। अब धेरै दिन भयो, धेरै वर्ष पो नआएको चाहिँ, अब यस्तै नयाँ वर्षको दिन बाजे बोजूको अनुहार हेर्नलाई आएको हाम्रो यो बाजे। तपाईँहरू अनन्त नसोध्नु होला, बाजे बोजूलाई हाम्रो यस्तै हो चलन, पातहरू सबै छ नि। यो चढाउनु पर्छ अरे कि तपाईँको यहाँ देउराली भन्ने ठाउँमा यो हाम्रो बाजे बोजूको लागि। म चाहिँ बाजे बोजूलाई योभन्दा उता चाहिँ तारगाउँ नुवाकोट, यता दुप्चे बागमती दुप्चेश्वर। हेर्नु, म चाहिँ यहाँ बाजे बोजूलाई ढोग्छु म पनि होइन। होस्, अब धेरै चाहिँ ल्याउन सकेन तपाईँको होइन। अब यसलाई कसरी काटौँ त यार, अब कसरी भाँच्नु पऱ्यो है अब बाजे बोजूको लागि। होस्, यस्तो छ बाजे बोजूको है। तपाईँहरू आउने हो भने तपाईँको यो देउराली सुन्दरी जलबाट माथि आउनुहोस् है। बाटो चाहिँ अहिले पानी परेर अहिले उठेको छ। यो चाहिँ बाजेको लागि, बाजे बोजूको लागि मैले यो पातहरू गरेर। हाम्रो यता बाघको मूर्ति पनि छ नि। यो चाहिँ मौरा बच्चाको है। आज त्यति साह्रो व्यवहार चाहिँ मान्छे चाहिँ छैन रहेछ होइन। मैले मान्छे छ होला भनेर आएको। हेरौँ आज नयाँ वर्षको दिन 31 गते है। आज 31 गते आइतबारको दिनमा अब यहाँ बाजे बोजूको यस्तो छ। यहाँ हाम्रो बाजे बोजूहरूको उहिलेदेखिको बाजे बोजूहरूको अब यहाँको देउराली भन्छ कि हाम्रो बाजे बोजूको। यही चढाइदिउँ न होइन। अब सानो के भन्नु त नातिले यस्तै हो। ल, र मेरो युट्युबको च्यानल चाहिँ तपाईँले सब्सक्राइब र कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँको मेरो युट्युबको च्यानल छ सगुन घोले, सगुन घोले युट्युब च्यानलमा तपाईँको हेर्नु होला, टिकटकमा पनि हेर्नु होला। तपाईँको आज म चाहिँ यहाँ देउराली भन्ने ठाउँमा आएको। देउरालीबाट म भोलिबाट सुरु हुन्छ तपाईँको। भोलिबाट चाहिँ म उता बागद्वार जान्छु। बागद्वारबाट चाहिँ तपाईँको यात्रा सुरु हुन्छ। आजको चाहिँ म यहाँसम्म मात्रै यात्रा हो, बाजे बोजूको लागि भेटिहाल्यो, केही छैन। हेरौँ आज यहाँ मेला भन्दा पनि बेलुकातिर व्यवहार हुन्थ्यो भन्थ्यो। अब व्यवहारको लागि म पनि यस्तो हेर्न आएको छैन रहेछ। ठिक छ, अब म यहाँ पानी भएको ठाउँमा जान्छु ल। हाम्रो यो देउरालीमा पानीको धारा यस्तो छ कि होइन, दामी छ। जय होस्।
बाजे बोजूको मुख हेर्न कस्तो यार, गाडीबाट ओर्लेर तपाईँको आएको पुरै तपाईँको पानी परिदिएर भने आसिनो झरेर पानी परिदिएर भने अनि भिजेर पनि भएर देउरासम्म आएपछि होइन, नाम उदय गरेपछि देउरासम्म पनि आयो। अब फेरि नु आकाशबाट घन्डुङ घुन्डुङ भनिरहेछ, ठिकै छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यता हेर्नुहोस् है, शिवपुरी गाउँपालिका भन्ने यो तपाईँको यो छ है, नुवाकोट। नुवाकोट यस्तो छ हेर्नु न। यहाँ तपाईँको भोलि तपाईँको यो पुरा फुल हुन्छ है मान्छेहरू, पानी परेन भने चाहिँ फुल हुन्छ तपाईँको होइन, यस्तै हो। यहाँबाट चाहिँ तल तारगाउँ, तलाखु, नुवाकोट, चिसोपानी यता, चिसोपानी यता जाने है। दामी बनाएछ कि यहाँ। ल यहाँ हेर्नुहोस् है, यहाँ पनि सबैको यहाँ देखाएको पनि छ। यो रोल्चे हेर्नुहोस् है, रोल्चे, चिसोपानी, सुन्दरी जल, कुने गाउँ, शिवपुरी, बागद्वार, तपाईँको यो चाहिँ के हो यो नाम अलिक के अरे मूलपानी, मोहन, ए पानी मोहन, चिलाउने सबै छ तपाईँको। अनि तपाईँहरू जाने हो भने बागद्वार जानलाई यहाँबाट हो हेर्नु, यहाँबाट जाने। आज छैन, आज मान्छे छैन, यस्तो छ कि बागद्वार देउराली है। यो चाहिँ हाम्रो यो शिवपुरी गाउँपालिका र गोकर्णेश्वर नगरपालिकाको यो सिमाना, योभन्दा उतापट्टि नुवाकोट, यता चाहिँ काठमाडौँ जिल्ला पऱ्यो। हेरौँ भने छैन यार। इ बाघ आयो बाघ, खोइ छैन भने क्या बिजोग भयो यार, एक्लै आएको। अनि त्यो अघि यहाँ तलकै बहिनीहरू भेटेको थियो कि, बहिनीहरू भेट्यो, उहाँ बहिनीहरूसँगै कुरा गरेर आएको म यहाँ देउरालीसम्म। यहाँबाट यसो जाने, म त व्यवहार राख्ने भन्दै थियो त यार, कोही छैन त। कति बज्यो? छैन भने कोही छैन। 2:45। आमामा, यही बाटो है, बाइक पनि जान्छ है, गाडी चाहिँ अलि जान मान्दैन, यहाँबाट जाने हो। यहाँबाट चाहिँ म बाटो देखाइदिन्छु। अब आजको चाहिँ यति नै है तपाईँको। भोलि चाहिँ, भोलिको लागि चाहिँ म भोलि बिहान आएर तपाईँको भिडियो पर्सिबाट डाउनलोड हुन्छ, पर्सिबाट युट्युबमा आउँछ, युट्युब, टिकटक, फेसबुक सबैमा आउँछ है। अनि अरूले अब फेसबुक, टिकटक, युट्युब, भाइबर भन्दा नि तपाईँको यो युट्युब च्यानलमा चाहिँ आउँछ मेरो सगुन भन्ने है, सगुन घोले युट्युब च्यानल। तपाईँहरूले सब्सक्राइब गरेर हेरिदिनु होला, कमेन्ट अनि लाइक पनि गरिदिनु होला है। यस्तो छ भने जङ्गल है यार, कहाँ जाने त, बिजोग छ, एक्लै त नजाउँ है उता। म यहीँबाट फर्क्यो यहाँसम्म है मेरो बाटो चाहिँ।